हेर्नु है, म तानिदिन्छु अब।
यस्तो तान्ने के।
डाँडै डाँडाको बिचमा अनि यहाँ खोला छ। यो कतिलाई थाहा छ कि छैन होइन? हेलो गाइस, कस्तो हुनुहुन्छ तपाईँहरू? म चाहिँ एकदम ठिक छु। अनि म कपाडी गिरिश फेरि पनि आइसकेको छु एउटा नयाँ भ्लग लिएर। सो अनि अहिले म भर्खर क्लासबाट निस्केको। यता सब तपाईँहरूले चिनिसक्नुभयो हाम्रो चितवन भ्लगमा।
हाई।
यहाँ दिदी हुनुहुन्छ, यहाँ च्यान, सम्धि, मेरो भतिज अनि सन्दीप है त।
सबै हेर्ने।
सो अनि आजको हाम्रो प्लान के छ भने हाम्रो सामरी गाइजको घरमा होइन, सामरी गएर पुरै खोलामा घोप्नु पर्ने छ। आजको हाम्रो एपिसोडमा त्यस्तो हुनेवाला छ होइन। साथीको घर चाहिँ यत्रो ठुलो खोला छ भनेर खोक्या छ कि मलाई।
खोलाले बगाइदिन्छ।
यत्रो यत्रो ठुलो खोला छ मेरो घरमा, बासै डुबोस् के के भनेको छ। अब त्यो मुखले बोले है केले बोले वहीँ पुगेपछि थाहा हुन्छ। सो त्यही हो, अब यहाँ छु, यहाँ बजारमा छु होइन। हाउडे बोले भए त फेरि तिमीले खान्छौ नि कुकुर। फेरि भर्खर क्लासबाट निस्क्या हो, अब जाने। अनि मलाई फेरि भतिजले घर होला आज घुङ्गी खुवाउँछु भने, घुङ्गी अहिले चाहिँ मैले त्यो खाएको छैन, अब आज खानुपर्छ कस्तो हुन्छ होइन। खानु पनि अहिले अप्ठ्यारो अप्ठ्यारो लागिरहेको मलाई। फेरि मेरो भतिजको चाहिँ ट्रेडिसनल फुड हो क्या त्यो होइन, ट्रेडिसनल फुड। सो अब के हुन्छ हेरौँ, त्यहाँ जाने घुङ्गी खाने अनि बाइक लिएर निस्किन्छ। सम्झीलाई चाहिँ गाडीमा पठाइदिने हो जाँदाखेरि। सो त्यही अब जाँदैछौँ। घाम एकदम चर्को छ कि, गर्मी नै बढी हुन्छ कि गाइस हेटौँडामा। त्यही अब अगाडि जाऊँ अनि एकैचोटि घुङ्गी खाने बेला भेट्नुपर्छ है हामी। सो गाइज अनि घुङ्गी निकालिसकेको भतिजले है, अब टेस्ट गर्नुपर्ने हुन्छ। अहिलेसम्म खाएकै छैन मैले लाइफमा, मैले भिडियोमा मात्र मान्छे खाएको देखेको। अब कस्तो हुन्छ होइन, त्यहाँ हामीले टेस्ट गर्नुपर्ने हुन्छ आज यसको स्वाद। अझै खाना पनि खान लाग्छ यहाँ, पापड सापड निकालेर के हुन्छ अब हेरौँ है त। अनि हामी अहिले सामरी पनि जान्छौँ स्विमिङ हान्न। घुङ्गी खान स्टार्ट गराएँ है
यो घुङ्गी भयो होइन, यो भयो मुख भयो होइन, यस्तो लिने।
म
आएन।
यो पाल पर्दैन।
अनि एउटा फाल्ने, बुझ्नुभयो?
अब एउटा
अर्को एउटा यो भयो होइन, यो भयो यसको मुख, यहाँबाट तान्ने आउँछ। That simple.
Okay let's try है त। अब कसरी हान्ने हो, यहाँबाट हिँड्छ यस्तोबाट।
यो यसो तेर्सै पार्ने, यस्तो हो क्या, अलिक तेर्साउनु न, फेरि कहाँ आउँछ त?
मलाई आइसक्यो, हेर्नु है म तानिदिन्छु अब।
यस्तो तान्ने के,
कतापट्टि पालबाट, यताबाट कताबाट
यो ठुलो पलबाट यस्तो एकै सर्टमा तान्ने के, हो हो त्यसरी के।
आयो। गाइज अनि यहाँ चाहिँ सानो काम भएर आएको, एउटालाई भेट्नु थियो, भेटेर निस्केको। यस्तो मलाई ह्याङ लाग्छ कि जहिले लुगातिर कता कता टच भइदिने, यस्तो फोहोर लगाइसक्यो हेर्नु नि, यस्तो फोहोरहरू लाग्छ अनि मलाई अलिक अप्ठ्यारो लाग्छ यस्तो लुगा। अब आज मेरो घर नजाने प्लान छ। अब यो लुगा लगाएर भोलि नै बस्नुपर्छ, सर्भाइभ गर्नुपर्छ भोलिसम्म होइन। अनि चप्पल लगाइदिइसक्यो किनकि पानी पर्ला पर्ला जस्तो भएको छ। अनि पानी पर्ला पर्ला जस्तो भएको जुत्ता लाउनु काम छैन, मेरो मार्टिन छ, फेरि त्यो उक्किन्छ कि, फेरि मार्टिन लाउने बानी पऱ्यो मलाई, अरू जुत्ता चित्तै बुझेको छैन आजभोलि। त्यही हो, अब जाऊँ अगाडि गएर भेटौँ है त। फाइनली खोलामा आइसकेको छु म चाहिँ। अनि बाइक यहाँनिर राखिदिएको होइन। दामी छ यहाँको। पहिला हाम्रो सिमत खोलामा पनि यस्तै हुन्थ्यो कि, पहिला यस्तै खोला नुहाएको। अनि स्विमिङ पुल जान चित्तै बुझ्दैन क्या, स्विमिङ पुल जाने गरेको तर मजा आउँदैन कि। खोला भने खोला नै हो, यहाँनिर नुहाउनु पर्ने हुन्छ है मजाले। सो अनि अहिले कति बजिरहेको छ, 2 जति बजिरहेको छ। खानै खाएको छैन मैले बिहानदेखि, मैले खाएको भने पानी मात्र खाइरहेको छु। मलाई आज खाना खान अलिक मन छैन, अब हुन्छ नि केही होइन, त्यस्तो कारणहरू खाना खान मन थिएन। चाउचाउ लिएँ, अब चाउचाउ खानुपर्छ। खाना भने एकैचोटि बेलुका खाइदिने हो। मोटो पनि छु, यसो घटे जस्तो नि हुन्छ। सो त्यो यस्तो रहेछ डाँडै डाँडाको बिचमा। अनि यहाँ खोला छ। अनि अघि मैले देखाएको ठाउँमा नुहाउने। अनि यहाँ चाहिँ फर्स्ट टाइम आएर म नुहाउँदैछु है। म तल त्यो अलिकति तलसम्म चाहिँ आएको थिएँ स्कुलसम्म चाहिँ। हामी अहिले सामरिक स्कुलभन्दा नि माथि छौँ। कतिको गहिरो छ यहाँनिर हेरिदिउँ है त। पुरै चिप्लिरहेको त, त्यही भएर हो कि मैले जुत्ता नलाएर आएको पनि। यस्तोमा गइदिनुपर्छ, यस्तो गहिरो छ यार। जाऊ त तिमी, कति गहिरो छ हेरौँ, गएर आउन। म त कहाँ छिर्छु त फर्स्टमा होइन अरूको खोलामा। यसरी गहिरो चाहिँ यहाँ औडै छ भन्ने मलाई लागिरहेछ है। यस्तो भाव उडिरहेछ, मस्त चिल पौडी खेल्ने हो आज। पहिला पालामा पौडी खेल्नुपर्छ।
सन्दीप भाइ छिर नि एकचोटि, कति गहिरो छ हेरौँ न। छिर न, फेरि डराएको, कस्तो डर पुग्यो यार भतिज। फेरि हाम्रो मेरो भतिज स्विमर हो है, पुरै अवार्ड सवार्डै पाएको छ स्विमिङ खेलेर। उसलाई छिराउनु पर्छ अनि हामी छिर्छौँ। फेरि त्यहाँ नुहाउने बेला पनि भ्लग गर्नुहुन्थ्यो, तर अहिले सम्भव हुँदैन कि त्यहाँ नुहाइसकेपछि फेरि बाहिर आऊ, भित्र जाऊ, मोबाइल समाउ, खिच होइन, त्यो झन्झट हुन्छ। एकचोटि छिर्ने बेलामा भेटौँ, त्यसपछि निक्लेर भेटौँ होइन। त्यो त्यही हजुरहरू नि आएर पुरै यहाँ पौडी हान्न सक्नुहुन्छ, दामी लाग्यो मलाई चाहिँ। यतापट्टि शीतल छ, माथिबाट ए हाम फाल्ने हो। पहिला हामी हाम फाल्थ्यौँ कस्तो मजाले हाम्रो उहाँ गाउँको खोलामा, ठ्याक्कै यस्तैमा थियो कि दुवा, डाँडोबाट हाम फालिदिने हो चुर्लुम चुर्लुम। सो त्यही हो, अब एकछिन बसौँ अनि छिर्नु पर्छ। लुक एट है, एउटा कुरा देखाउँछु म तपाईँहरूलाई, यो कतिलाई थाहा छ कि छैन होइन, यो कतिलाई थाहा छ यो अनि यो डोरी है, कतिलाई थाहा छ, थाहा नहुनेलाई म भनिदिन्छु। यो चाहिँ पहिला पहिलाको जमानामा पुल नहुँदाखेरि के गर्ने भने त्यहाँ चढ्ने मान्छे अनि कसरी हातले यस्तो यस्तो के के गरेर तान्न मिल्छ, त्यहाँबाट वारपार गर्ने। यता नि डोरी छ, माथि कहाँनिर छ अब यसको स्टेसन भन्ने के भन्ने, त्यो ओर्लिने ठाउँ, यताबाट चढ्ने माथि गएर ओर्लिने है, जमानामा हो। अहिले त यो युज छैन अरे, पहिला पहिला होला। अहिले मस्त नुहाउने कार्यक्रम भइरहेको थियो होइन, पानी आइदियो ड्याङ्ग। लुक एट गहिरो चाहिँ यस्तो दामी कि हामीले जस्तो दुई तिनजना डुबाउनु रहेछ यहाँनिर। अहिले पानी पुरै सिमसिम परिसक्यो, म मुसलधारे पर्छ। अब हामी टाइममै उसै घर गएर बस्नुपर्ने हुन्छ, मोबाइल सोबाइलहरू सेभ गर्नु पऱ्यो नि त, सानो सानो भएको धेरै पौडी खेल्यो। सो त्यही हो, अब अगाडि गएर बस्छौँ अनि भेटौँ है त। फाइनल्ली घर आइसकेँ म होइन। आज नआउने प्लान छ भनेको थिएँ मैले, तर त्यहाँ सामरीमा हुँदा पानी आयो मैले भनेको थिएँ, त्यहाँबाट एकैचोटि यहाँ घरनिर आएर भ्लग बनेर चाहिँ त्यहाँनिर पानी आएको थियो। अनि त्यसपछि पानीमै भिजेर हामी घरसम्म आउनु पऱ्यो। त्यहाँ आउँदा लुगा यस्तो मेरो फोहोर भयो कि, पुरै फोहोर भयो, के के को दाग लाग्ने यताउता भएर। अनि भोलि फेरि क्लास पनि जानु छ, अनि त्यो फोहोरमा बस्नु भएन भनेर अनि घर आइदिएँ म चाहिँ। सो लुक एट, जहाँ जहाँ गयो त्यहीँ पानी आइरहेको हो आज। थ्याट, म यहाँ भर्खर अनि गाडीबाट ओर्ल्या मात्रै यहाँ खत्रो पानी आयो फेरि। आज जहाँ जहाँ गयो त्यहीँ पानी नै पानी आइरहेको। सो त्यही हो, म घर आइसकेँ। अनि आजको भ्लग कस्तो लाग्यो कमेन्ट हानिदिनु। आजलाई यति नै, बाई बाई।